छोरा दुवै आँखा नदेख्ने भएछन् है।
दुवै छोरा दुवै आँखा नदेख्ने छोरीहरू चाहिँ चारवटा छन्, राम्रो राम्रो छन्। छोराहरू चाहिँ मेरो भाइले गर्दा यस्तै छ छ हो, आँखै नदेख्ने दुइटै।
यहाँ 41,355 रुपियाँ छ। यो चाहिँ हामी सबै साथीहरू हाम्रो कुवेतमा रहनुहुने युवा शक्ति टिम र हाम्रो सबिना म्याम र हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमको तर्फबाट सानो सहयोग आएको छ। यस्तो सहयोग हामीले यो फर्स्टचोटि तपाईँलाई गर्दैछौँ भने अझै पनि हामीले
म बस्न पाऊँ, मलाई जतिसकेको दान गर्नुहोस्
मैले नमस्कार गरेर हात जोडेको छु, म बाँच्न पाऊँ, हजुरले फेरि पनि सहयोग गर्नुहुन्छ। किडनीकोलाई यो पिप सुकेर चाँडै यो अप्सन गर्न पाएँ घर जानु पाऊँ म पनि।
यो खाइ नखाइ मैले भोको बसेर नि यस्ताको झन् धेरै माया लाग्दो रहेछ। आँखा नदेख्नेको, आँखा देख्नेको कमाएर खान्थेँ, यता यता जान्थेँ। मलाई हेला गरे भए म एउटाको मेरो त चारवटा छोरी थियो, एकैपट्टि बसेर नि खान्थेँ होला। यिनीहरूले आँखा देखेर यिनीहरूको परिवार पालिदिएर राम्रो भइदियो भए यस्तैको झन् धेरै माया लाग्ने रहेछ त। अनि यिनीहरूलाई बचाएर चाहिँ म लान सकेँ कस्तो हुन्थ्यो।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
हामी यतिखेर काठमाडौँको टिचिङ हस्पिटलमा एकजना बिरामीको साथमा रहेका छौँ। तपाईँले देखिरहनु भएको छ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष बिशाल मोक्तानज्यू, जो बिरामीलाई केही आर्थिक सहयोग सहित आइपुग्नु भएको छ। अब यो भिडियो विस्तारमा तपाईँले हेर्नुहोला। बिशाल सर, स्वागत छ यहाँलाई।
नमस्ते,
हामी यो बिरामीसँग छौँ यतिखेर। एकदम बिचरा उहाँले आँखा पनि देख्नुहुन्न र उहाँका विभिन्न समस्याहरू छन्। उहाँको आमा हुनुहुन्छ यतापट्टि। अब उहाँको आर्थिक अवस्था निकै कमजोर भएको हुनाले उहाँलाई चाहिँ केही आर्थिक हिसाबले सहज होस् भन्ने हिसाबले एउटा अभियान पनि चलिरहेको छ यतिखेर, जो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष बिशाल मोक्तान विगतका दिनमा पनि उहाँले थुप्रै यस्ता गरिब दिन दुखीहरूलाई चाहिँ सहयोग गर्दै पनि आउनु भएको छ भने आज उहाँ आइपुग्नु भएको छ। केही बोलिदिनुहोस् न यहाँ।
यहाँहरूलाई धन्यवाद आएर साथ दिनुभयो। यहाँ चाहिँ हाम्रो धादिङ जिल्लाको हुनुहुँदो रहेछ, आमा हुनुहुन्छ यहाँ। उहाँको चाहिँ दुई भाइ नै जन्मजातै यस्तै भन्ने कुराहरू आयो। अनि आइसकेपछि हामीलाई पनि यो विषय खासै थाहा थिएन। यसमा चाहिँ यो विषयमा चाहिँ हाम्रो बम भाइले चाहिँ जोडाइदिनु भएको थियो, गणेश बमले, सर यस्तो यस्तो समस्या छ, तपाईँहरूले धेरै दुखी गरिबलाई गर्नुभएको छ भने उहाँलाई पनि केही सहयोग गर्नुभयो भने केही कुराहरू उहाँकोमा शरीरमा सुधार आउँछ कि, उपचार गर्नु पाउँछ कि भन्ने खालको चाहिँ हाम्रो गणेश बामले भनिसकेपछि के छ म यसको विषयमा कुरा उठाउँला भनेर मैले यो हाम्रो कुवेतमा रहनुहुने सबिना दाहालज्यूलाई यो कुरा राखेको थिएँ। उहाँले ठिक छ सर, हामीले सकेको सहयोग हामी गर्छौँ, उहाँको फोटो पठाउनुहोस्, कस्तो अवस्था छ भन्दाखेरि गणेशजीले उहाँ सेयर गर्नुभयो क्यारे। अब आज म यहाँ आएको छु हस्पिटलमा। हस्पिटलमा आउँदा अवस्था पनि देख्यौँ हामीले। अब उहाँको जन्मजातै यस्तो, उहाँको आँखा पनि देख्नुहुन्न अरे होइन, अब शरीर यस्तो छ। त्योभन्दा पनि फेरि पनि भगवान्ले उहाँलाई अर्को ठगी गर्यो भनौँ, अब के भनौँ, अर्को वज्रपात आयो।
अर्को वज्रपात,
उहाँको चाहिँ समस्या पथरी पनि छ, अनि तपाईँको अर्को के अरे आमा, पथरीमा पिप जमेको छ होइन, पिप जमेको छ भन्ने कुराहरू पनि किडनीमा पनि भनेपछि यहाँ उहाँ झन् जन्मजातै भगवान्ले ठग्यो र फेरि पनि अब यो उमेरमा आएर फेरि पनि भगवान्ले ठगिरहेछ भने उहाँलाई बचाउ अभियानमा हामी आएको छौँ। सबैजनाले उहाँलाई सकेको सहयोग गरिदिनु होला। मेरो पनि दुई हात जोडेर म तपाईँहरूलाई मेरो रिक्वेस्ट गर्दछु होइन। उहाँ मात्रै होइन, उहाँको अर्को भाइ पनि हुनुहुन्छ, उहाँ जस्तै एकदम बिरामी रोगी हुनुहुन्छ, काहीँ केही गर्न सक्नुहुन्न। बिचरा एउटा आमाले अहिलेसम्म कसरी के गरी यहाँसम्म ल्याउनु भएको छ हामीलाई त्यो थाहा छैन। उहाँको भिनाजु हुँदो रहेछ, भिनाजुले यतिसम्म गरिदिनु भएको रहेछ कि आफ्नो काम कार्य छोडेर आफ्नो हरेक समस्याहरूलाई चाहिँ बाहिर राखेर उहाँहरूको लागि बचाउनु पर्छ भनेर उहाँको भिनाजुले यहाँसम्म ल्याइदिनु भएको रहेछ। विशेष उहाँको भिनाजुलाई पनि मैले धन्यवाद दिन चाहेँ र आमा हुनुहुन्छ, हामीले केही सानो सहयोग ल्याएको छौँ, यो सहयोगले ठुलो काम होस् भन्ने मेरो अपेक्षा छ।
थोरै बिरामीसँग केही कुराहरू सोधिदिनुहोस् न।
हुन्छ,
हजुरले सोध्छु भन्नुभएको थियो नि, तपाईँले सोधिदिनुहोस् न।
मैले चाहिँ अब उहाँसँग चाहिँ सोध्नु खोजेको कुराहरू चाहिँ के छ भने, जस्तै तपाईँलाई थाहा भएदेखि यस्तो म यस्तो भएछु भनी भयो कि पहिलादेखि नै थाहा थियो म यस्तै हो भन्ने कुरा आमाहरूले भन्नुभएको थियो तपाईँलाई?
भनेको थिएन म पछि
यस्तै भयो भने उसलाई चाहिँ अब आँखा देखेर दुखिने बेलाबाट भयो थाहा भयो नि।
थाहा थिएन, पछि भयो।
मैले 3 वर्ष स्कुलमा भर्ना पनि हालिदिएको, मास्टरहरूले आँखा देख्दैन, अब क को अक्षर पनि जानेन, तिमीले आँखा बनाउनपट्टि लैजानु, यो नल्याउनु भर्ना भनेर भन्नुभयो। अनि यहाँ चिचिनमै खबर गरेर चिचिनमै लिएर आएको हो। ल्याउँदाखेरि अब यहाँ नसा सुक्या के के अब आँखा बन्दैन भन्ने कुरो भयो। अनि त्यहाँबाट नि कता कता लगिदिने के के भनेर भने, त्यहाँबाट चाहिँ नि बाना पत्र पनि बनेको थियो यिनीहरूको। त्यहाँ के भएर ज्वाइँ दिल्लीमा को बित्यो भनेर ज्वाइँ दिल्ली जानुभयो। उहाँ बाबा त मिल्थ्यो पनि होला। मेरै भाइले जिम्मा दिनुभएको थियो ज्वाइँले, मेरो भाइले अपरेसन गरेर त्यो भाना पत्र पनि कहीँ पुर्याइदिएन, भान्साहरू पनि कहीँ नलगिदिएर थन्क्या थन्क्या थन्क्यै भयो। मेरै भाइ पापी भयो। उहाँले अहिले यति गर्न सक्ने लु बेला नि बस्न पाए भए त गरिदिनुहुन्थ्यो।
कति वर्षको हुनुभयो तपाईँको छोरा?
अहिले 35 वर्ष लाग्यो।
35। बिहे त गर्नुभएको छ?
बिहा गरेको थियो, बाउलाई बाउलाई आधा बेसी त्यो
हुनुहुन्छ? अनि आमा, हजुर त उहाँ त सर बोल्दा बोल्दै आँसु झार्नु पर्ने, किन रुन मन लाग्छ तपाईँलाई आमा?
कहिले। हजुर
के कुराले रुन?
हजुर, अब यो खाइ नखाइ मैले भोको बसेर नि यस्ताको झन् धेरै माया लाग्दो रहेछ। आँखा नदेख्नेको, आँखा देख्ने बरु कमाएर खान्थेँ, यता यता जान्थेँ। मलाई हेला गरे भयो भने म एउटाको मेरो त चाडा छिर्छिमेकीपट्टि बसेर नि खान्थेँ होला। यिनीहरूले आँखा देखेर यिनीहरूको परिवार पालिदिएर राम्रो भइदियो भए यस्तैको झन् धेरै माया लाग्ने रहेछ त। अनि यिनीहरूलाई बचाएर चाहिँ म लान सकेँ कस्तो हुन्थ्यो। यसलाई भने म मरे कस्तो मैले देख्दिनँ जे चाहिँ हुन्थ्यो। अहिले मेरो ज्यान छन्जेल चाहिँ यसलाई बचाएर चाहिँ लान पाएँ, राम्रो गरिदिन पाएँ, मलाई धर्म पनि हुन्थ्यो। अनि म बचुन्जेल मैले मेरो छोराछोरी भन्न पनि पाउँथेँ। मलाई त्यसमा आँसु झऱ्यो हजुर, मलाई दुःख।
आमा, अनि हजुरका दुईटा छोरा दुवै आँखा नदेख्ने भएछन् है?
दुवै छोरा दुवै आँखा नदेख्ने छोरीहरू चाहिँ चारवटा छन्, राम्रो राम्रो छन्। छोराहरू चाहिँ मेरो भाग्यले गर्दा यस्तै छ छ औँली हो, आँखै नदेख्ने दुइटै।
अनि हजुरको श्रीमान हुनुहुन्छ?
मेरो श्रीमान छ, अर्को दुईलाई लिएर हिँडेको छ, बोलचाल आए जाए छोराछोरी यस्तो हुँदा नि सेउचाप गरे छैन। आजबाट होइन, मलाई 25 वर्ष हुँदैमा शौच हाले हो, अनि डाँडा नि हाले हो। सेउचाप यता त्यता छैन। यस्तो छोरो हुँदा नि 4 पैसा 5
चारवटै छोरी दुईटा छोरा हुर्काउन बढाउन तपाईँलाई धेरै गाह्रो भयो होला।
हलो नि भएँ म। मेरो ज्यानमा त्यो बलियो थिएँ, अहिले पनि मैले गर्दैछु। 200 मुरी बालुवा सिमान्टी ढुङ्गा माटा काम कति गरेर मैले मरेर गयो भने कबर अनुसारले फाँडो पनि छैन, आधा पेट पनि छैन। म बल्ल 4-6 मैले गरेँ हो, अहिलेसम्म खुवाउँदैछु थिएँ। अब मेरो छोराहरूलाई केही व्यथा पनि लाग्दैन, रोग पनि छैन होला भने जस्तो यता भुँडी यता टेकेर थियो छोराको लिएर आएर अहिले बेडमा सुताएपछि यस्तो भयो। मैले धाने अब कसैले नदिँदा नि मैले कसैसँग रोइ कराइ गरेर म मेरो छोराले खानु पाएनन्, मेरो छोराछोरीले यस्तो दुःख पाएनन् भन्ने मैले बनाइनँ, नबनाएर।
ठिक छ आमा, अब यो कथा व्यथा हामी छुट्टै पोखौँला। अहिले त खास हामी सहयोग गर्न आइरहेका छौँ।
हजुर हजुर, यसलाई चाहिँ बचाउनकै मलाई बचाउनकै
हाम्रो बिशाल मोक्तान सर निकै विशाल हृदय भएको हुनुहुन्छ, उहाँ नामै विशाल होइन। आज उहाँहरूले अभियान चलाएर हजुरलाई धेर थोर आर्थिक सहयोग गर्दै हुनुहुन्छ।
दुख्छ?
के उहाँको औँला छवटा
छोरा छ नि हात खुट्टैको दुवै भाइको यस्तै हो। ए ए
सेमै रहेछ छ
कस्तो है, भाग्यमानी हुन्छन् भन्छन् झन् छवटा औँला भएको त है।
कसो भाग्यमानी तपाईँलाई हो, बाँकी भाग्यमानी हो भने त आँखा देख्थे नि, गरेर खान्थे, आँखा देख्थे, भाग्यमानी भए भए। अनि यिनीहरूले अभाग लिएर जन्मिया हो, भाग्य होइन।
हात कानी छवटा, खुट्टा चारैतिर छ छ औँला।
दुवै भाइको त्यस्तै हो।
दुइटै। अर्को भाइलाई चाहिँ शरीरमा त्यस्तो रोग केही छ?
अब यसलाई पनि त देखाएको थिएन अहिलेसम्म, 35 वर्ष उमेर आएर अब बिरामी भइरहेको भए, यस्तो बिरामी भए भेडा यसरी गर्नुहुन्छ, हेर्नुहुन्छ, हेरे छैन भए चाहिँ हात छु।
देखियो।
यसलाई बिचमा लानु पाएँ, अर्को भाइलाई पनि लिएर आएर यसरी गराउँला, भेडा यसरी गराउँला जस्तो लाग्छ। ऊ पनि यस्तै कमजोर छ, बा त्यसको नि एउटा मात्रै छ किडनी, के थाहा र क्या।
तपाईँलाई के छ, म यो अवस्थामा छु, मेरो उपचार नभएर मलाई केही हुने हो कि, म बाँच्नुपर्छ भन्ने खालको केही त्यस्तो सोच आउँछ?
आउँछ नि पैसा भए त, अब पैसा छैन, अब के गर्ने।
हिजो रहेको छ भन कस्तो
अब टेन्सन नमान्नुहोस्, हामी आएको छौँ, तपाईँलाई हामीले सकेको सहयोग गरेर बचाउने अभियानमा हामी लाग्नेछौँ, तपाईँको उपचार गर्नेछौँ र तपाईँको भाइको पनि हामी फुल बडी एक्सरे गरेर चेकअप गरेर हेर्नेछौँ, के छ उहाँको पनि अवस्था, त्यो पनि हामीले गर्नेछौँ। हामीले सकेको हामी सहयोग गर्नेछौँ। तपाईँ ढुक्क भएर बस्नुहोस्, हिम्मत नहार्नुहोस्। हिम्मत हामीले लिनुपर्छ। भगवान्ले यो एउटा ठगेको हो। भगवान्ले पनि एउटा केही एउटा कुनै खालको एउटा आशीर्वाद दिनुपर्ने ठाउँमा तपाईँहरूलाई श्राप दिएको म मान्छु यसलाई चाहिँ। तर भगवान्ले श्राप दियो भन्दैमा हामीले हरेस खानु हुँदैन। यो भगवान्ले नै दिएको हाम्रो यो रूप भगवान्ले नै हामीलाई परिवर्तन गराउँछ, भगवान्ले नै हामीलाई बचाउँछ। भगवान्कै हातमा पनि छ फेरि हामी बाँच्नु र नबाँच्नु भन्ने कुरो पनि। तपाईँ हरेस नखानुहोस्, हामी तपाईँलाई सकेको सहयोग गर्छौँ। हुन्छ है?
हुन्छ
ल हुन्छ। हामीले चाहिँ अब यो फर्स्टमा हामीले केही पैसा ल्याएको छौँ, उहाँलाई हामी केही पैसा अहिले दिएर जानेछौँ। बाँकी त हामी छँदैछौँ, उहाँलाई गर्ने सहयोग सपोर्ट हामीले गर्ने छौँ नै। फेरि पनि म लगायत मेरो सम्पूर्ण साथीहरूले सबैले सकेको सहयोग गर्नुहोस्। विशेष म मेरो भाइलाई मैले अनुरोध गरेँ, कुवेतमा हुनुहुन्छ मेरो दिपक योन्जन भाइ, उहाँले चाहिँ हाम्रो मार्फत धेरै दुखी गरिबलाई सहयोग उठाएर, धेरै सहयोग उठाएर पठाउनु भएको छ। धेरै ठाउँमा हामीले बाँडेको पनि छौँ त्यो पैसाहरू। भनी भाइलाई पनि मेरो एकदमै हृदयदेखि नै अनुरोध छ, उहाँको लागि पनि भाइले सहयोग उठाएर पठाउनुहुन्छ। र मैले आज यो अवस्थामा मैले दाइसँग कहिले पनि यसरी माया छुइनँ। आज म माग्न चाहन्छु, मेरो दाइ हुनुहुन्छ एउटा अमेरिका, हाम्रो दाइ कहाँ हुनुहुन्छ सर?
हेम थापा
हेम थापा दाइ अमेरिकामा हुनुहुन्छ। हेम दाइले धेरै दुखी गरिबको लागि र यो देशको लागि धेरैलाई सहयोग गर्नुभएको छ। दाइले केही सहयोग गरिदिनु भयो भने साँच्चै नै उहाँले नयाँ जीवन पाउनेछ। उहाँको भाइको पनि सेमै हालत यही हो, जन्मजातै आँखा नदेखिने, हातखुट्टा यस्तो छ। हजुरले पनि हेर्नुभयो, देख्नुभयो भने हजुरले सकेको सहयोग गर्नुहोस् दाइ। म चाहिँ दाइप्रति एकदमै आशा राखेको छु मैले दाइबाट सहयोग आउँछ भनेर। र हाम्रो अहिले जुन कुवेतमा रहनुहुने हाम्रो टिम हुनुहुन्छ, शक्ति, युवा शक्ति भन्ने साथीहरूले दारीबा भनेर पनि चिनिन्छ, उहाँहरूले पनि हामी छौँ सर, अहिले लगेर जति छ त्यति सहयोग गर्नुहोला, बाँकी सहयोग हामी फेरि पनि उठाएर उहाँलाई पठाउने छु भनेर सबिनाजी र युवा शक्तिको हाम्रो दारीबाको टिमले हामीलाई त्यो हौसला पनि दिएर पठाउनु भएको छ भने यसमा मैले सकेको साथीभाइहरूलाई गुहारेर मैले सहयोग ल्याएर तपाईँको उपचार गर्ने म बाचा गर्दछु है।
अहिले हामीले सहयोग गर्दैछौँ, यो पहिलो चरणको भन्नुभएको छ उहाँले।
हजुर, यो चाहिँ हामीले अहिले अलिकति ल्याएका छौँ, धेरै छैन, धेरै अपेक्षा पनि नराख्नुहोला। मलाई पनि यो बारेमा त्यति थाहा थिएन। हाम्रो जुन गणेश बाम हाम्रो कर्णाली सन्देशको भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ दाइ यस्तो यस्तो भनिसकेपछि मैले हिजो मात्र पनि हाम्रो प्रायजी हाम्रो चाहिँ नरनाजीहरूलाई सर यस्तो यस्तो रहेछ, त्यहाँ गएर केही सहयोग गर्न पाएदेखि केही हुन्थ्यो कि भन्दाखेरि उहाँहरूले पनि एकदम गर्वसाथ भन्नुभएको थियो, हो सर हामीले बाहिर गएर इन्जोय गर्ने पैसा, बाहिर गएर खर्च गर्ने पैसा उहाँहरूलाई सहयोग गऱ्यो भने केही हुन्छ भन्नुभएको थियो। आज हामी आएका छौँ र हामीले केही सहयोग गर्दैछौँ है त।
र होइन
3, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 31 32 35 36 37 38 40 41 1 2 3, ठिक छ। यहाँ 41,355 रुपियाँ छ। यो चाहिँ हामी सबै साथीहरू हाम्रो कुवेतमा रहनुहुने युवा शक्ति टिम र हाम्रो सबिना म्याम र हाम्रो वैदेशिक रोजगार उद्धार समिति सङ्घ नेपालको टिमको तर्फबाट सानो सहयोग आएको छ। यस्तो सहयोग हामीले यो फर्स्टचोटि तपाईँलाई गर्दैछौँ भने अझै पनि हामीले तपाईँलाई सकेको सहयोग उठाएर ल्याएर सहयोग गर्नेछौँ नेक्स्ट टाइम पनि।
भाइकै हातमा पैसा चिन्नुहुन्छ उहाँले छामेर
अहिले चाहिँ हामीले यो उहाँलाई पैसा चिन्नुहुन्छ,
चिनिनँ आमालाई पनि।
भन्न चिने नि हात समाउनु त समाउनु त
समाउनु त सक्नुहुन्छ नि। ल 41,355 रुपियाँ हामीले उहाँलाई दिएका छौँ। यो काम, यो पैसाले उहाँको उपचार हुँदै गर्छ र नपुगेको पैसा हामी फेरि पनि उठाएर ल्याएर दिनेछौँ। यो सानो सहयोगले ठुलो उहाँको उपचार होस्, ठुलो काम होस् भन्न चाहन्छु म है।
भाइ के बोल्नु मन लाग्छ तपाईँलाई? के भन्नुहुन्छ?
हजुर
के भन्नुहुन्छ
अब राम्रो भयो भने अब यो पिप झिक्न पाएँ, पत्थरहरू झिक्न पाएँ, आएर बसेँ नि यत्रो भइसक्यो। सबै मभन्दा पहिला पहिला आएकाले पैसा हुने घर गए। अब म यहीँ थुप्रिया थुप्रै छु, पैसा नहुँदाले सबैले उ गर्छन्, त्यही भन्दै जान्छु।
सबैले सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ।
सबैले सहयोग गर्नु भनेर मैले अस्ति नै भिडियोमा पनि भनेको थिएँ। अनि
सबै निको भएर गयो, तपाईँलाई फेरि चिन्ता लाग्यो नि त।
हो।
भाइ? अनि तपाईँलाई हुन्छ नि अब अहिलेसम्म यो बाहिरी संसार कस्तो हुन्छ भन्ने देख्नुभएकै छैन है?
म सँगै भएको ब्याङ्क उसको मान्छे सँगै घर गइसक्यौँ। मभन्दा सँगै आयो, सँगै उनीहरू गइसक्यो घर।
गइसक्यो। तपाईँलाई बचाउन वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्ष बिशाल मोक्तानज्यू आउनु भएको छ नि 41,000 पैसा लिएर, के भन्न चाहनुहुन्छ
हजुर हजुर,
त्यति लागेन होला।
उहाँलाई, के भन्न चाहनुहुन्छ?
उहाँलाई
धन्यवाद देऊ मलाई, धन्यवाद देऊ।
हजुर, उहाँलाई धन्यवाद भन्दै मैले उहाँलाई नमस्कार गरेको छु।
अरू के छ? अरू सहयोगी दाताहरू हुन्छ कुवेतबाट सहयोग पठाउने दाताहरूलाई के भन्न चाहनुहुन्छ? सबिना केसीज्यू लगायत युवा शक्ति
उहाँलाई
हात जोडेर मलाई म बच्न पाऊँ, मलाई जति
टिमलाई,
मैले नमस्कार गरेर हात जोडेको छु।
सकेको दान गर्नुहोस् भन्छ।
म बाँच्न पाऊँ, हजुरले फेरि पनि सहयोग गर्नुहुन्छ। किडनीको लागि यो पिप सुकेर चाँडै यो अप्सन गर्न पाएँ, घर जानु पाऊँ म पनि हजुरको लागि।
हजुरलाई हेरिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा रहेका, स्वदेश या विदेशमा रहेका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ हजुरले अन्तिममा?
सब सम्पूर्ण सबैलाई हजुरको विदेशमा भएको दिदी दाजुभाइले पनि सहयोग गर्नुहुन्छ। उहाँले
म बच्छु भन्ने आश लाग्छ।
म बाँच्छु भन्ने आश लागेको छ। उहाँले सहयोग गर्नुभयो भने गर्नु पनि हुन्छ, म बाँच्छु पनि भन्ने आश लागेको छ।
आमा के भन्नु मन लाग्यो? उहाँको आँखा चाहिँ के अपरेसन गर्यो भने अथवा उपचार गर्यो भने आँखा देख्ने बनाउन सकिन्छ?
मेरो आँखा हुन्न अरे, नसा, यो नसाले यो झिक्यो भने यो नसाले हुन्न अरे, नसा सबै सुक्यो अरे, त्यही भने
त्यसै भने अब यहाँ किन्टिनमा यहीँ ल्याएर चिचिनमा लिएर आयो जचाउन, अपरेसन गर्नु मिल्दैन भने आउनु यहीँबाट, अब त्यसैले भनेर पठायो।
नसा चाहिँ हुन्न अरे
अनि तपाईँलाई आँखा देख्न पाए हुन्थ्यो भन्ने त छ होला नि है?
किन हुँदैन?
त्यो नसा सुकी झिक्यो भने झन् नसा सुक्यो भने केही हुन्न अरे, सब हुन्छ अरे नसाले अनि यो टाउको हुन्छ अरे नसा झिक्यो भने भन्ने कुरा गर्नु।
हुन्छ, हामी भिडियो एउटा छुट्यौँ।
हुन्छ, उहाँलाई अब उपचार गर्दै गर्नु।
बिशाल सर,
हाम्रोमा चाहिँ तपाईँको झाँक्री प्रकाश भुजेलज्यूले पनि म सकेको सहयोग गर्छु, एकचोटि हेर्न चाहन्छु भन्नुभएको थियो। उहाँले समय दिनु सक्नु भएन आज, कुनै समय मिलाएर यहाँ म नआए पनि उहाँहरू आउनुहुन्छ होला सायद। अब म त्यो पनि कुरा राखिदिनेछु। धेरै साथीहरू मार्फत हामीले चाहिँ सहयोगको अपेक्षा राखेका छौँ। देश विदेशमा रहनुहुने सम्पूर्णले सकेको सहयोग उहाँलाई गरिदिनुहोस् र उहाँको उपचार सफल होस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
आमाको केही छ भनाइ?
त्यति हो भन्नु के हो र।